चाहिँ है, मैले अलिकति थपेको मात्रै हो। प्रभु मसँग बोल्नु हुँदै थियो है, उहाँको वचनसँग चाहिँ जुधेको होइन, तर प्रभु मसँग बोल्नु हुँदै गर्दाखेरि, प्रकाश आउँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ कन्फर्मेसन हुँदै थियो क्या मेरो लागि, साथै मण्डलीको लागि है, अनि साथै मलाई लाग्छ पास्टर अङ्कलको लागि पनि कन्फर्मेसन हुन्छ भनेर है। अनि म के कुरालाई भन्छु भन्दै गर्दा है, केही दिन अगाडि है, केही हप्ता अगाडि है, सबै कुरा राम्रै छ मेरो लाइफमा है, खुसी छु, मिलिरहेको छ, अनि सबै कुराहरू सही प्रकारले चलिरहेको थियो क्या। तर हृदयको एउटा ठाउँ, एउटा भागमा चाहिँ नि कता हो कता चाहिँ एउटा खिन्नता थियो क्या, अशान्ति भइरहेको थियो। हाँसिरहेको छु, घुमिरहेको छु है, पाल्जोर स्टेडियममा फुटबल हेर्दै थिएँ, बजार गएर कफी खाँदै थिएँ, साथीहरूसँग थिएँ, बात मारिरहेको थियो, नयाँ नयाँ मान्छेलाई भेटिरहेको थियो, सेवाकाईमा थिएँ क्या। तर एउटा भागमा चाहिँ खिन्नता थियो, ले चाहिँ नि खाइरहेको थियो क्या हृदयभित्र है, कता न कता। खुसी लाग्दै गर्दाखेरि पनि अरे त्यो खिन्नता त थियो क्या, त्यो याद आइरहन्थ्यो क्या। अनि त्यो चाहिँ के हो भन्दै गर्दाखेरि मेरो व्यक्तिगत, मेरो लागि मात्र होइन तर सबैको लागि हो। यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि यो टाइमहरूमा हामीले हेर्छौँ भनेदेखिलाई क्या, क्रिस्चियनहरूको बिचमा जसले प्रभुको वचनलाई बुझेको छ, जसले प्रभुको वचनलाई जानेको छ, जसले प्रभुको वचन प्रचार गरिरहेको छ नि क्या, त्यो व्यक्तिहरूको जीवनलाई यसो निहालेर हेर्दै, इभन मेरो जीवनलाई पनि मैले निहालेर हेर्दै थिएँ क्या। तपाईँलाई थाहा छ, समस्या चाहिँ नि आजको दिनमा चाहिँ नि जसले प्रभुको वचनलाई जानेको छ नि त्यो व्यक्तिको जीवनमा यति बिघ्न समस्याहरू हुन्छ क्या, चोट हुन्छ, प्राणभित्र चोट लागेको हुन्छ, कष्ट हुन्छ, रोगसँग जुझिरहेको हुन्छ, एन्जाइटी डिप्रेसनसँग उनीहरू जुझिरहेको हुन्छ क्या। को व्यक्ति? क्रिस्चियन व्यक्ति, जसले चाहिँ नि प्रभुलाई चिनेको छ है, जसले यर्मिया 29:11लाई चाहिँ नि घोषणा गर्छ नि, त्यही व्यक्ति चाहिँ नि फ्युचरको टेन्सनमा चाहिँ नि आज डिप्रेसनमा बसिरहेको छ क्या, डरले है उनीहरू हिँडिरहेको छ। अनि मैले कतिजना मान्छेहरूलाई मेरोमा फोन आयो, अनि मैले फोनमा बोलिदिएको त मेरो लागि प्रार्थना गरिदिनुहोस् न, म त एउटा इसाई मान्छे हो, तर मलाई यति वर्ष भयो मलाई इभिल स्पिरिटले सताएको है, मलाई यति यति समय भइसक्यो, मलाई डरले यति बिघ्न सताइरहेको छ, म आँखा चिम गरेर सुत्नु सक्दिनँ है, एक्लै बस्नु सक्दिनँ। अनि त्यो कुराहरू आउँदै गर्दाखेरि नि म भित्र खिन्न भइरहेको थिएँ क्या। म आफ्नो अरूको कुरा गर्दिनँ, म आफ्नो कुरा गर्छु क्या। सबैभन्दा अगाडि केही समय अगाडि है, जब म जुन चाहिँ पेनफुल सिचुएसनबाट भएर जाँदै थिएँ, मेरो मण्डलीले मलाई धेरै प्रेम गर्नुभएको छ है, मलाई वास्ता गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यही समयदेखि चाहिँ मेरो रेगुलरली मैले वचन बोल्दै थिएछु क्या। अनि जसले चाहिँ प्रभुको प्रेमको बारेमा, प्रभुको अनुग्रहको बारेमा, टुटेको हृदय भएको नजिक चाहिँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ मैले प्रचार गरिरहेको थिएँ क्या। तर म आफै चाहिँ केमा थिएँ? पेनमा थिएँ क्या। राति सुत्थेन, यस्तोमा आँखाको मुनि कालो है दाग बसिसकेको थियो क्या। तर म आफै चाहिँ के गर्दै थिएँ? प्रभु वचन चाहिँ प्रभु चाहिँ प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ भनेर मैले प्रचार गर्दै थिएँ क्या। अन्त त्यो कुराहरूलाई सम्झिरहेको थिएँ। मैले अस्ति फेसबुकमा एउटा रिल्सलाई देखेँ क्या। अनि त्यो चाहिँ के थियो भन्दै गर्दाखेरि नि आफ्नै पैसाले चाहिँ आफूलाई चाहिँ नि धोका दिने कलाको नाम चाहिँ मेकअप अरे क्या। तपाईँले बुझ्नुहुँदैछ? आफ्नै पैसाले आफूलाई धोका दिने कलाको नाम चाहिँ मेकअप हो भनेर भन्यो। तपाईँले मलाई यस्तो देख्नुहुँदैछ, मेरो साथीहरू धेरैजना मेकअप आर्टिस्टहरू छ क्या। अहिले मलाई एक घन्टा चाहिँ उनीहरूले राखेर मलाई मेकअप गरेर चाहिँ मैले ऐनामा म आफूले आफूलाई हेरेँ भनेदेखिलाई म अलगै देख्छु, म डिफ्रेन्ट देख्छु क्या। अनि मैले भन्दै गरेको हुन्छु, अम्बो कस्तो ह्यान्डसम हो म त भन्दै गरेको हुन्छु। तर वास्तविकतामा नि, रियालिटीमा चाहिँ नि त्यो मेकअप चाहिँ के हो? झुटो हो है। त्यो मेकअप चाहिँ के अरे? झुटो हुँदै होइन क्या। मैले भन्नु चाहेको चाहिँ के हो भन्दै गर्दाखेरि नि आजको दिनमा जसरी मेकअपले मान्छेलाई धोका दिइरहेको छ नि क्या, प्रभुको वचन बोल्ने मान्छेहरूले नि प्रभुको वचनलाई लिएर आफूलाई आफूलाई के गरिरहेको छ? धोका दिइरहेको जस्तो मलाई लाग्छ क्या। अस्ति हामीले तल एउटा इक्जाम्पललाई सुन्दै थियौँ क्या, मजाको लाग्यो। हाम्रो अङ्कलहरू हुनुहुन्थ्यो त्यहाँ। एउटा घरमा चाहिँ नि आगो लागेको छ अरे क्या, मान्छे सबैजना सुतिरहेको थियो अरे है। त्यो इक्जाम्पल मलाई मजाको लाग्यो क्या। मान्छे सबै सुतिराखेको कारणले गर्दा घरमा आगो लागेको चाहिँ कसैले थाहा पाएन अरे। तर त्यहाँ एउटा कुकुर थियो अरे क्या। अनि कुकुरले थाहा पाएर चाहिँ कुकुर यति बेसी भुके अरे, यति बेसी भुके अरे। अनि त्यो कुकुर भुक्दै गर्दाखेरि चाहिँ नि उनीहरू चाहिँ निन्द्राबाट बिउजे अरे क्या। आगो लागेको कारणले होइन, तर कुकुर भुकेको कारणले गर्दा निन्द्राबाट बिउजे अरे क्या।
अनि सबैजनाले चाहिँ घरमा आगो लागेछ भनेर थाहा पाए अरे। अनि सबैजनाले नानी कहाँ छ, आमा कहाँ छ, बाउ कहाँ छ भनेर चाहिँ सबैजनाले आफ्नो परिवारलाई बचाएर चाहिँ घरदेखि सट्टै बाहिर निस्के अरे। अनि केही समय बादमा त्यहाँ अरू सिलिन्डर पनि थिए अरे। अनि त्यो सिलिन्डर ब्लास्ट हुँदाखेरि चाहिँ घर डल्लै जल्यो अरे क्या, भस्म भयो अरे। अनि त्यो घर सँगसँगै चाहिँ नि त्यो कुकुर पनि मऱ्यो अरे क्या। अनि कुकुर चाहिँ किन बाँचेन भन्दै गर्दाखेरि कुकुरलाई चाहिँ बाँधेर राखेको थियो अरे। मैले भन्नु चाहेको चाहिँ के हो भन्दै गर्दा नि, धेरैचोटि हामी नि आफै बाँधिरहेको हुन्छ यो है, स्वतन्त्र छैन, छुटकारा छैन, चङ्गाइ छैन है। तर हामी के गर्दै गरेको हुन्छौँ, अरूलाई बताउँदै गरेको हुन्छ, सिकाउँदै गरेको हुन्छ है। म आफैलाई मैले हेर्दै गर्दा एकजना दिदीले मलाई फोन गर्नुहुन्छ, बोलाउनुहुन्छ, भेट्छु त्यो दिदीसँग। अनि बात मार्दै गर्दाखेरि उहाँको सम्बन्धको बारेमा बात मार्नु थाल्यो है। अनि उहाँलाई मैले काउन्सिलिङ गरेँ। गर्दै गर्दाखेरि चाहिँ म आफूले आफूलाई छक्कै परेको थिएँ, अम्बो प्रभु, यस्तो प्रकाश कहाँबाट आयो, यस्तो ज्ञान कहाँबाट आयो? म आफूले आफूलाई छक्कै परिरहेको थिएँ क्या। त्यो दिदीले आफ्नो जीवनमा अहिले है धेरै उन्नति गर्नुभएको छ, विवाहित हुनुहुन्छ, परिवारमा है उहाँ जिराख्नु भएको छ, एउटा के भन्छ, एउटा ज्ञानी आमा भएर, विश्वासयोग्य आमा भएर है। तर जब त्यही कुरा चाहिँ मेरो जीवनमा आयो नि क्या, म आफूले आफूलाई चाहिँ नि त्यही वचन हो, मेरो जीवनलाई रियल बनाउनु मलाई धेरै गाह्रो भयो क्या। आज नि हामी त्यस्तै भइरहेको छ, त्यो कुकुर जस्तै भइरहेको छ क्या। आफू चाहिँ बन्धनमा छौँ, आफू कष्टभित्र छ, आफै समस्याभित्र छ, तर हामीले अरूलाई भन्दैछ क्या। तर म भित्र खिन्नता चाहिँ त्यही थियो क्या, किन चाहिँ हामी नै, किन समस्या छ है, किन कष्ट छ, किन दुःख छ। अस्ति कटेज सेवामा बसिरहेको थिएँ, अनि यो कुराहरूले खाइरहेको थियो भित्र क्या, प्रभु किन हाम्रो जीवनमा किन काम भएको छैन, किन छुटकारा छैन, किन जीवन छैन, यो कुरा खाइरहेको थियो। वचन पनि सुनिरहेको थिएँ अनि बाइबल हातमा थियो। प्रभुले मलाई हबक्कुकको किताबलाई सट्टै पल्टाउन लाउनु भयो। अनि मैले हबक्कुक 2:4, 3 अनि 4 मैले हेर्दै थिएँ क्या। अनि मैले मेरो छेउमा भाइ बसिरहेको थिएँ, भाइ यहाँ हेर त भनेर वचनलाई चाहिँ सट्टै देखाएँ। अनि त्यो भाइले यसो हेऱ्यो, अँ भन्यो है, किन भन्यो भने उसलाई याद छैन अहिलेसम्म, किन देखाएँ त्यो पनि याद छैन। तर त्यति बेला चाहिँ म भित्र चाहिँ नि परमेश्वर हिलिङलाई ल्याउँदै हुनुहुन्थ्यो क्या। मैले स्वतन्त्र पाउँदै थिएँ, म छुटकारा हुँदै थिएँ क्या। अनि मेरो आजको वचनको टपिक चाहिँ छ, हेर्नुहोस् ल, अस्तिको वचनसँग मिल्नु जान्छ है। ओके, पढ्नुहोस् त सबैजनाले।
धर्मीचाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ।
आमेन, आमेन। के हो विश्वासद्वारा जिउनु भन्ने कुराहरू? म तपाईँलाई भनिदिउँ, हाम्रो बहिनी सविता नर्स हो है, ऊ नर्स हो। मैले आएर उसलाई भनेँ अरे, तिमी बहिनी हौडे कुरा नगर, तिमी नजोत न, कसले भन्यो तिमी नर्स हो भनेर मैले उसलाई प्रश्न गरेँ भनेदेखिलाई उसले के गर्छ भन्नुहोस् त? सर्टिफिकेट ल्याएर देखाउँछ, यहाँ हेर्नुहोस् मेरो सर्टिफिकेट, मैले यो समयमा, यो इयरमा, मैले यो ठाउँमा गएर चाहिँ नि यो कलेजबाट चाहिँ नि मैले नर्सिङलाई कम्प्लिट गरेको हो, अनि म चाहिँ के हो, एउटा नर्स हो भनेर उसले देखाउँछ। त्यो के भयो? प्रमाण भयो नि त, हो कि भन्नुहोस् त? अस्ति म एउटा इन्टरभ्यूमा गएको थिएँ, अनि मेरो इन्टरभ्यू भयो 50 मिनट जस्तो। अनि मलाई सोध्यो है, मेरो एक्सपिरियन्स कति छ भने 5 इयर्स भनेर मैले भनेँ। अनि OLT के हो, अप्टिकल फाइबर के हो, मिडिया कन्भर्टर के हो, इत्यादि इत्यादि उहाँले सोध्नु हुँदै थियो क्या। अनि मैले उहाँलाई राम्रोसँग, मैले जति काम गरेर मसँग अनुभव छ त्योभन्दा पनि बेसी चाहिँ मैले स्टडी गरेर गएको थिएँ है। अनि गएँ, अनि मैले उसलाई भनेँ क्या, अनि जति मलाई याद थियो त्यति चाहिँ त्यो मान्छेलाई पनि थाहा थिएन। अन्त बात माऱ्यो माऱ्यो माऱ्यो, अनि तपाईँले एक्सपेक्टेसन कति राख्नु भएको छ स्यालेरी भनेर भन्नुभयो क्या। अन्त मैले जति भनेँ त्योभन्दा 2000 मात्रै कम्ती गर्नुभयो क्या, खुसी लाग्यो मलाई। अन्त एकछिनबाट म त्यहाँबाट निस्किएँ, निस्किएर गइसकेको थिएँ, फेरि मलाई कल आयो, बजार पुग्नु आँटेको थिएँ, कल आयो। अन्त भाइ एकैछिन आउनुहोस् न तपाईँ अरे क्या। खुर्रे कुदेर गएँ, मैले उसलाई बताएँ क्या, मैले यति काम गर्छु, मैले यो जानेको छु, म यो कुरा गर्नु सक्छु, म यति यति नेटवर्कलाई बनाउनु सक्छु, मैले सबै कुरा भनेको थिएँ। तर उहाँले मलाई के भन्नुभयो भन्दै गर्दाखेरि चाहिँ नि, तपाईँले गर्नुभएको हेथवेमा गर्नुभएको एक्सपिरियन्स सर्टिफिकेट लिएर आउनुहोस् ल भनेर उहाँले भन्नुभयो क्या। त्योभन्दा अगाडि जब मैले मेरो सिभी बुझाएको थिएँ, मेरो पुरानो सरलाई फोन गरेर मेरो बारेमा सोध्नु भइसक्यो, कस्तो काम गर्छ, के गर्छ, सबै सोध्नु भएको रहेछ। उसलाई सबै कुरा थाहा थियो क्या। तर जबसम्म मैले उसलाई प्रमाणपत्र ल्याएर दिएन नि, त्यतिखेरसम्म उसले के गरेन, पत्याएन है, उसले विश्वास गरेन क्या। मैले भनेको, मैले काम गरेर पनि देखाएँ, स्प्लाइसिङ गरेर पनि देखाएँ, तर उसले पत्याएन क्या। सर्टिफिकेटै चाहियो भनेर उसले खोज्यो क्या। नभए म तपाईँलाई यति स्यालेरी दिनु सक्दिनँ भनेर भन्दै थियो क्या। आज मान्छेले नि संसारमा जिउँदै गर्दा हरेक कुरामा चाहिँ नि प्रमाण खोज्छ क्या है, हरेक कुरामा भन्दै थियो। हामी सबैजनालाई संसारमा जिउँदै गर्दा हरेक कुराको प्रमाण चाहिन्छ क्या। तर तपाईँ यस्तो को हुनुहुन्छ, यस्तो व्यक्ति जसले चाहिँ मैले चाहिँ उद्धार पाएको छु भनेर चाहिँ प्रमाणपत्रलाई बोकेर हिँड्नु भएको छ? को छ? कोही हुनुहुन्छ? मैले भनेको बुझ्नुभयो? तपाईँ कोही व्यक्ति यस्तो हुनुहुन्छ, उसले नर्सिङ गर्यो, उसले के गरिरहेको छ, सर्टिफिकेटलाई बोकेर हिँडिरहेको छ। मैले अप्टिकल फाइबरको टेक्निसियनको काम गरेँ, मसँग पनि एक्सपिरियन्स सर्टिफिकेट छ है। कतिले ल गर्दैछ, एलएलबी गर्दैछ, उनीहरूसँग पनि छ डिग्री। तर तपाईँले उद्धार पाउनुभयो भनेर तपाईँसँग सर्टिफिकेट छ? कोहीसँग छ? छैन नि है। छ? छैन। रोमी 10:10 यसरी भन्छ, हामीले हृदयले विश्वास गर्यौँ अनि मुखले स्वीकार्यौँ अनि हाम्रो के भयो? उद्धार हुन आयो भनेर भन्छ रोमी 10:10। न त मेरोमा प्रमाणपत्र आएको छ, पिता पुत्र पवित्र आत्माको सिग्नेचर र स्वर्गको स्ट्याम्प छ, छैन क्या। मलाई कसैले आएर भनेको छैन क्या, तिमीले स्वर्गमा चाहिँ पुगेर आएर चाहिँ मलाई भनेको छैन। तर मैले उद्धार पाएको छु भनेर म निश्चयता छु। किन भन्दै गर्दा म प्रभु येशू ख्रीष्टलाई के गर्छु? विश्वास गर्छु। आमेन। देख्नु भएको छ, कोही यस्तो व्यक्ति हुनुहुन्छ यहाँ जसले स्वर्ग देखेको छ? छैन नि। छ? तर तपाईँले के गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ। आमेन। अनि विश्वासद्वारा जिउनु भनेको चाहिँ यही कुराहरू हो क्या। अनि प्रभुले मलाई हबक्कुकको किताबलाई सट्टै पल्टाउनु लगाउनु भयो क्या। अनि मैले हबक्कुकलाई चिनिँदै गर्दाखेरि चाहिँ कस्तो प्रकारले चिनिन्थ्यो भन्दै गर्दा तपाईँले अरू अगमवक्ताको किताबलाई हेर्नुहोस् क्या। हामीले पहिला सुरुमा यशायाको किताबलाई हेऱ्यो भनेदेखिलाई फर्स्टमै है एक अध्यायमा यसरी लेखेको भेटाउनुहुन्छ, अगमबानी बोलेको भेटाउनुहुन्छ क्या। हे आकाश सुन, हे पृथ्वी कान थाप है। त्यहाँदेखि बादमा हामी जेरेमियामा हेऱ्यो भनेदेखिलाई त्यहाँदेखि अरू अगमवक्ताको किताबलाई हेर्दै गर्दाखेरि कि त परमप्रभु बोल्नु भएको छ अगमवक्ताहरूसँग, कि त त्यो अगमवक्ताहरूले चाहिँ नि उयो गरेको छ क्या, अगमबानी बोलेको छ। तर हामीले हबक्कुकको किताबलाई जब पढ्दै पहिलो अध्यायमा पहिलो उसमा हेर्छौँ भनेदेखिलाई चाहिँ नि फर्स्टमा चाहिँ उसको के छ? गनगन छ क्या, कम्प्लेन छ, गुनासो परमेश्वरलाई पोखाएको छ क्या। अनि मलाई के लाग्थ्यो भन्दै गर्दा अब हबक्कुक चाहिँ एउटा गनगन गर्ने अगमवक्ता हो जस्तो मलाई लाग्थ्यो क्या। अनि मैले त्यसरी नै प्रचार गरेँ कतिवटा जग्गा क्या, हबक्कुक चाहिँ गनगने अगमवक्ता रहेछ भनेर क्या प्रचार गर्थेँ। तर जब हबक्कुकको जीवन अनि मेरो जीवनलाई मैले ट्याली गर्दै थिएँ, उसले गरेको प्रार्थना अनि मैले सधैँ गर्ने प्रभुसँग हेर्दै गर्दाखेरि मैले गर्ने कुरालाई मैले ट्याली गर्दै थिएँ, हेर्दै थिएँ क्या मिलाएर। हबक्कुक भन्दा पनि बेसी, 1000 गुणा बेसी गनगने व्यक्ति चाहिँ म रहेछु क्या। दिनमा प्रभुसँग एकचोटि मैले प्रभुलाई धन्यवाद दिएँ भनेदेखिलाई चाहिँ नि 1000चोटि चाहिँ नि म परमेश्वरको अगाडि मेरो गुनासोलाई मैले पोखाउँदो रहेछु क्या। ऊभन्दा पनि बेसी चाहिँ के रहेछु, म गनगने व्यक्ति रहेछु है। अन्त त्यो दिन मैले मेरो विचार, मेरो सोचाइ परिवर्तन हुँदै थियो क्या। अन्त मैले भन्नु चाहेको चाहिँ के हो भन्दै गर्दाखेरि नि हबक्कुकको जीवनलाई यसो हेर्दै थिएँ मैले, उसको त्यो बेसी छैन, एक दुई तिनवटा उयो मात्रै छ है। अन्त मैले हेर्दै च्याप्टर मात्रै छ, मैले हेर्दै थिएँ हबक्कुकलाई, मैले हेर्दै थिएँ उसको जीवनलाई मैले हेर्दै थिएँ क्या। पहिला उसले कम्प्लेन गरेको रहेछ परमेश्वरलाई क्या, प्रभु तपाईँले देख्नुहुन्न दुष्टहरूको अत्याचार बढेर गएको, दुष्टले हामीलाई थिचोमिचोमा राखेको तपाईँले देख्नुहुन्न, तपाईँले कहिलेसम्म चाहिँ हामीलाई चाहिँ तपाईँको पिठ्यौलाई फर्काएर राख्नुहुन्छ, कहिलेसम्म हामी दबिरहनु भन्ने कुरालाई गरेको रहेछ क्या। त्यहाँदेखि बादमा हामीले 2 अध्यायमा आउँदै गर्दाखेरि परमेश्वरले भन्नुभएको रहेछ, प्रकाश चाहिँ नि ठहराएको समयमा पुरा हुन्छ है, त्यसले ढिलो गर्न सक्ला तर त्यसको निम्ति तैँले पर्खि नै बस्क्यौ, त्यो निश्चय नै पुरा हुन्छ।
त्यहाँ मुनि अझै 4मा लेखेको रहेछ, 2:4मा है, दुष्टहरूको दुष्टाइ चाहिँ बढ्दै जान्छ क्या, अत्याचार बढ्दै जान्छ, तर धर्मीहरू चाहिँ नि आफ्नो विश्वासद्वारा जिउँछ। अनि मैले यो कुरालाई हेर्दै थिएँ क्या, त्यहाँदेखि अर्को च्याप्टरमा पुगेँ, 3 अध्यायमा पुगेँ। हबक्कुकको जीवन परिवर्तन भएको छैन, समस्या त्यहीँ छ क्या, कष्ट त्यही छ, दुष्टले थिचोपिचो पारिरहेको छ है। तर उसले मजाको कुरा भनेको रहेछ क्या, प्रभु मेरो जीवनमा सुधार होस् या नहोस् क्या, म तपाईँमा रमाउँछु। मैले मेहनत गर्दै गरेको दागबारीमा फल लागोस् या नलागोस्, मेरो गाईको गोठमा, भेडा गोठमा चाहिँ नि गाईबस्तु होस् या नहोस् क्या, तर मैले निश्चय गरेको छु म तपाईँमा के गर्छु, रमाउँछु। उसको सिचुएसन परिवर्तन भएको थिएन क्या। ऊ जुन चाहिँ अगाडि, जुन चाहिँ समयमा उसले परमेश्वरको अगाडि उसले गनगनलाई पोखाइरहेको थियो नि क्या, कम्प्लेन थियो नि क्या, ऊ भित्र दुखिरहेको थियो, ऊ त्यो जुन पेनफुल सिचुएसनबाट भएर जाँदै थियो नि क्या, त्यो सिचुएसन चाहिँ परिवर्तन भएको थिएन अवस्थामा। तर उसले स्टिल भन्दैछ है, मेरो जीवनमा परिवर्तन आए पनि नआए पनि म के गर्छु, म तपाईँमा रमाउँछु। मैले निश्चय गरिसकेको छु। किनभने उसलाई थाहा थियो परमेश्वर बोल्नुभयो र परमेश्वरले के गर्नुहुन्छ, जीवनलाई ल्याउनुहुन्छ, कार्यलाई गर्नुहुन्छ। अस्ति मेरो बहिनी नेपालबाट फर्केर आयो है, अनि बात मार्दै थियो मसँग। बात मार्दै गर्दाखेरि ऊ स्याड थियो क्या, एकदमै स्याड थियो। उसले मलाई भन्दै थियो, दादा तपाईँलाई थाहा छ मेरो आँखा त नि एक दिन जान्छै जान्छ अरे नि डक्टरले भनेको भनेर उसले मलाई भन्दै थियो क्या, जति नै गरे पनि जान्छ अरे। अन्त उसले भन्दै थियो, प्रभुले मलाई लाने नै हो भने त किन दिएको होला है भनेर उसले भन्दै थियो क्या। अनि मलाई अलिकति नराम्रो लाग्यो क्या यो कुरा सुन्दै गर्दाखेरि है, मलाई कस्तो कस्तो फिल भयो। अयुबको जीवनलाई जब हामी हेर्छौँ भनेदेखिलाई है, अयुबले परमेश्वरलाई कहिले पनि सरापेको छैन क्या। तर बादमा गएर हामी बिचमा हामी जब पढ्छौँ भनेदेखिलाई नि अयुबले धेरैवटा जग्गा यस्तो कुरा गरेको छ, प्रभु म त जन्मिन किन जन्मेको है, म किन मर्दिनँ, यो सिचुएसनलाई सहनुभन्दा त म त मरिहालेको नै ठिक हो नि। अयुबले पनि भनेको छ क्या, दाउदले पनि यसरी भनेको छ क्या। परमेश्वरले हामीलाई त्याग्नु भएछ साँच्ची नै। भजन सङ्ग्रहमा हामी पढ्दै गर्दाखेरि मलाई त्यो कुरा सट्टै याद आयो क्या। अनि मैले मेरो बहिनीलाई भन्दै थिएँ, बहिनी तैँले एउटा मान्छेले भनेको कुरालाई तैँले पत्याइस् है, तर जसले तँलाई सृष्टि गरे नि उहाँले के भन्नुहुन्छ त्यो कुरालाई तैँले पत्याउँछस् भनेर मैले भनेँ। हाम्रो कुरा सिद्धियो त्यहाँबाट है। अन्त केही दिन बित्यो अनि उसले मलाई भन्दै थियो, दादा तपाईँले मलाई भन्नुभएको एउटा कुराले नि साह्रै लाग्यो क्या भित्र है। अनि त्यो चाहिँ के थियो भन्दै गर्दा मैले मान्छेलाई पत्याइरहेको रहेछु, मलाई सृष्टि गर्ने परमेश्वरलाई होइन भन्ने कुरा क्या। मेरो परमेश्वरले है जुन ठाउँमा सिद्धिएको छ नि त्यो ठाउँमा क्रिएटिभ मिराकल्सलाई गर्न सक्नुहुन्छ। आमेन, आमेन। एक दिन हामी प्रस्थान 3 अध्यायलाई जब हामी हेर्छौँ भनेदेखिलाई 3 को हामी 6 देखि ओह्रालो पढ्छौँ भनेदेखिलाई नि परमेश्वरले मोसालाई जल्दै गरेको पोथ्राबाट बोलाउनुहुन्छ क्या। अनि उहाँले भन्नुहुन्छ, मैले तेरो पिता पुर्खा अनि पिता पुर्खा अब्राहम, इसाक अनि याकुबसँग मैले प्रतिज्ञा गरेको छु क्या, तिमीहरूलाई चाहिँ नि म यो दासत्वको जीवनबाट निकालेर चाहिँ नि प्रशस्तताको देश, दुध अनि मह बग्ने देशभित्र लान्छु भनेर के गर्नु भइसक्यो थियो, प्रतिज्ञा गरिसक्नु भएको थियो क्या। एक दिन अब्राहम आफ्नो घरमा हुन्छ है, मजाले बसिरहेको थियो होला, मिटिङ गरिरहेको थियो होला, परिवारसँग इन्जोय गरिरहेको थियो होला क्या। अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ, तँ तेरो कुटुम्बहरूदेखि चाहिँ नि तँ निस्केर आइज। अनि बादमा गएर जब अब्राहम 99 इयर्सको पुगिसकेको हुन्छ त्यति बेला परमेश्वरले भन्नुहुन्छ है, म तँद्वारा चाहिँ एउटा जातिलाई उत्पन्न गर्नेछु अनि त्यो जाति चाहिँ मेरो जाति हुनेछ। तिनीहरू एक दिन मिश्र देशमा गएर चाहिँ नि उनीहरू थिचोमिचोमा दास भएर बस्नेछ। 400 इयर्स चाहिँ नि मिश्रीहरूको चाहिँ नि कामदारी भएर बस्नेछ। अनि त्यसपछि चाहिँ नि म तिनीहरूले मलाई पुकार्नेछ अनि म तिनीहरूको पुकारालाई सुन्नेछु। अब्राहमसँग बोल्नुभयो, तर अब्राहमले आफ्नो जीवनलाई हेर्दैछ क्या है, बुढो भइसक्यो, आफ्नो वाइफलाई हेर्दैछ, जन्माउने उमेर पनि काटेर कहाँ पुगिसक्यो। पत्याउने कुरा हो भन्नुहोस् त। एउटा बोजूलाई है, 80 वर्ष 90 वर्ष पुगेको बोजूलाई अब तपाईँले एउटा छोरा जन्माउनु हुँदैछ भने पनि के गर्छ होला भन्नुहोस् त? तपाईँले मलाई कुर्छ नि त। पत्याउने कुरा हो भन्नुहोस् त, पत्याउँछ कसैले? तर अब्राहमले नि एउटै कुरालाई विश्वास गरे क्या, मेरो सिचुएसन बिग्रिरहेको छ, समस्या बिग्रिरहेको छ, उनीहरू जुझेको हो है, बाँझो अवस्थासँग जुझेको हो। अब्राहमले धेरैवटा जग्गा यस्तो कुरा गरेको छ क्या, मेरो यत्रो बेसी धन सम्पत्ति भएको के फाइदा, एक दिन नि यो धन सम्पत्ति चाहिँ मेरो नोकर चाकरहरूले खान्छ क्या, अधिकार गर्छ। उसले मानिलिसकेको, अब म चाहिँ जन्माउनु सक्दिनँ, मेरो परिवार चाहिँ हुँदैन, मेरो वंश चाहिँ अगाडि बढ्दैन भनेर चाहिँ नि उसले विश्वास गरिसकेको, मानिलिसकेको, आफूले आफूलाई मनाइसकेको हो। धेरैचोटि हामी पनि त्यस्तै गर्छौँ नि क्या, हामीले गर्दा गर्दा जब हुँदैन नि, हाम्रो माइन्डमा हामीले सेट गरिसकेको हुन्छ अब यो चाहिँ परिवर्तन हुँदैन भनेर क्या, अनि कसैले आएर भन्यो भने हामी विश्वास गर्दैन। अनि अब्राहमले पनि नि यो कुरालाई मानिलिसकेको थियो क्या है, जन्माउने अवस्था पनि गइसकेको थियो। पत्याउने कुरा हो। आजको टाइममा मेडिकल साइन्सले पत्याउँछ भन्नुहोस् त, बहिनी पत्याउँछ? पत्याउँदैन। तर नि अब्राहमले पत्याए क्या है, छैन सिचुएसन, बाँझो अवस्था छ, उमेर गइसकेको छ, एटलिस्ट बाँझो अवस्था थियो र उमेर भएको भए भनेदेखिलाई पनि आशा थियो नि त, तर उमेर पनि सकिसकेको छ क्या। अब्राहमले एउटै कुरालाई विश्वास गरे, मेरो परमेश्वरले बोल्नुभयो नि उहाँले निश्चय पुरा गर्नुहुन्छ। आमेन। त्यही हो क्या, देख्दै गर्दा बाँझो देखिरहेको छ, तर भए पनि जन्माउनु सक्नुहुन्छ भन्ने जब विश्वासलाई गर्छौँ नि हामीले, त्यो विश्वासद्वारा हामी जिउँछौँ भनेदेखिलाई त्यसले भरोसालाई जन्माउँछ क्या, परमेश्वरले गर्नुहुन्छ भन्ने भरोसालाई। अनि एक दिन समय आउँछ, अनि समय आएपछि प्रस्थानमा है प्रभु मोशासँग बोल्नुहुन्छ क्या। इजरायलीहरू नि 400 वर्ष नि दबिएर चाहिँ नि उनीहरू कष्टमा हुँदै गर्दा उनीहरूले सम्पूर्ण कुरालाई अप्नाइसकेको थियो क्या, त्यो दासत्वको जीवनबाट निस्किनको लागि। म कसरी निस्किनु? उनीहरूले आफ्नो सम्पत्ति लगाएको थियो होला, उनीहरूले आफ्नो विजडमलाई लगाएको थियो होला, आफ्नो नलेजलाई उनीहरूले इन्भेस्ट गरेको थियो होला, सबै कुरालाई गरिसकेको थियो क्या। तर उनीहरू के भए? उनीहरूको क्षमताले नि उनीहरू निस्किन सकेन क्या है। उनीहरू सबै कुरा सकिसकेको थियो, रित्तिसकेको थियो क्या। अब उनीहरूमा चाहिँ नि परमप्रभुलाई पुकार्नु बाहेक अरू कुनै पनि उपाय थिएन क्या। मैले यसो हेर्दै थिएँ क्या, उनीहरूसँग केही पनि थिएन। परमप्रभुले मोसालाई बोलाउनु हुँदै गर्दा, मोसा, म चाहिँ तेरो पिता पुर्खाको अब्राहम, इसाक अनि याकुबको परमेश्वर हो। उहाँले भन्नुभयो, उहाँले अब्राहम, इसाक अनि याकुबसँग गर्नुभएको प्रतिज्ञाको कुरा गर्नुभएको छ क्या। उनीहरूसँग केही पनि थिएन, तर उनीहरूसँग एउटा कुरा चाहिँ थियो है, जुन चाहिँ उनीहरूको पुर्खाहरूसँग गर्नुभएको परमेश्वरले प्रतिज्ञा। म के कुरालाई भन्छु भन्दै गर्दाखेरि नि, आजको दिनमा हाम्रो जीवनमा समस्या होला, रोगसँग जुझ्दै होला, घटीकमीसँग जुझिरहेको होला हामी है। अस्तिको टाइममा अर्जुनले प्रार्थना विषय ल्याउँदै गर्दाखेरि नि, बिमारीहरूको लागि प्रार्थना गर्दै गर्दाखेरि उसले शारीरिक बिमारीको मात्रै कुरा गरेको थिएन क्या है, साथै स्पिरिचुअल है डिजिजको लागि पनि प्रार्थना गर्नु भनेर उसले भन्दै थियो। प्राणको भागमा लागेको चोटहरूको लागि पनि उसले प्रार्थना गर्नु है। कतिजना है मानसिक अवस्थासँग जुझिरहेको छ। म के कुरालाई भन्छु भन्दै गर्दाखेरि नि, परमप्रभुको वचनले यसरी भन्छ, उहाँले खानुभएको हरेक कोराको चोटले चाहिँ नि हामी निको भएको छौँ। आमेन। हामीसँग छैन होला, क्षमता छैन होला, डे बाई डे हाम्रो दबाईको कोर्सहरू बढेर गइरहेको होला है, सिचुएसन बिग्रिरहेको होला, सुगरको प्रेसरको लेभलहरू बढ्दै गएको होला क्या। तपाईँले खानालाई बार्दै हुनुहुन्छ, तपाईँलाई मन लागेको चिजदेखि तपाईँ टारिनु हुँदै होला क्या। तर उहाँको वचनले भन्छ, उहाँले खानुभएको कोराको चोटले चाहिँ हामी निको भएको छ। आमेन। हाम्रो सम्पूर्ण कुरा लगाउँदै गर्दा पनि हामी निको भएनौँ भनेदेखिलाई उहाँको प्रतिज्ञा हामीसँग छ क्या। अनि उहाँ चाहिँ प्रतिज्ञालाई गर्नुहुने परमेश्वर मात्र हुनुहुन्न, तर प्रतिज्ञालाई पुरा गर्नुहुने परमेश्वर तपाईँ उहाँ हुनुहुन्छ। उहाँको वचनले यसरी भन्छ, आज हामी धेरैजना है यस्तो सिचुएसनभित्र होला क्या, थाहा हुँदैन, यो कुरा कसैलाई भन्नु पनि सक्दैन, बताउनु पनि सक्दैन क्या, गाह्रो परिरहेको हुन्छ, फियरले सताइरहेको हुन्छ, डिप्रेसनले सताइरहेको हुन्छ, यो कुरा भन्नु सक्दैन, कसैलाई बुझिदिँदैन क्या। अनि यो कुरासँग चाहिँ जुझ्नुपर्ने चाहिँ नि आफू एक्लो हुन्छ क्या धेरैचोटि। तर उहाँको वचनले भन्छ, म तिमीहरूसँग चाहिँ नि जगतको अन्तसम्म हुनेछु। आमेन, आमेन। हामी कुन चाहिँ कुरासँग जुझिरहेको छौँ? जुन चाहिँ कुरा संसारको हो क्या, जुन चाहिँ कुरा हामीले मरेर जाँदै गर्दा हामीले लिएर जानु सक्दैन, तर परमप्रभुको वचनले यसरी प्रतिज्ञा गरेको छ, ढाडस गर, मैले संसारलाई के गरेको छु? जितिसकेको छु। उहाँको वचनले भन्छ। इजरायलीहरूसँग केही कुरा थिएन, सबै कुरा सिद्धिएको, तर परमप्रभुले गर्नुभएको प्रतिज्ञा थियो क्या। अब्राहम, इसाक अनि याकुबले विश्वास गरेको कारणले गर्दाखेरि आज म यो कुरालाई भन्छु, हाम्रो जीवनमा त्यति बेला छुटकारा आउँछ, हामी त्यति बेला रमाउन सक्छौँ, हाम्रो जीवनमा त्यति बेला काम हुन्छ क्या। जसरी तपाईँले उद्धार पाइसकेको छ भनेर तपाईँले विश्वास गर्नुहुन्छ नि क्या, है म निको भइसकेको छु, दबाई खानु हुँदैछ तर म स्टिल म निको हुन्छु। जब तपाईँ विश्वास गर्नुहुन्छ नि, त्यसले भरोसालाई जन्माउँछ। धेरैचोटि म यस्तो प्रकारले सोच्छु क्या, यस्तो प्रकारले विचार गर्थेँ क्या। प्रभु नि अघि हामीले नुवाको स्टोरीलाई पढ्दै थियौँ है, प्रभु नि नुवासँग, अब्राहमसँग, प्रभु दाउदसँग जस्तै मसँग बोलिदिएको भए त नि म त बुर्तुकलाई, सिक्किमलाई उलट पुलट गरिदिन्थेँ नि भन्ने विचार आउँछ क्या धेरैचोटि। अनि प्रभुले मलाई बुक अफ जोनाको स्टोरीलाई है अलिकति देखाउनु हुँदै थियो क्या। प्रभुले जोनालाई भन्नुभयो, तँ निनानब्बे सहरमा जा भनेर प्रभुले भन्नुभयो क्या। अनि मैले याबेसलाई ऊ पर एउटा सामान राखेको छु भनेदेखिलाई याबेस त्यो सामान लिएर आऊ त भन्यो भने याबेस यतातिर जाँदैछ भने के गर्छु भन्नुहोस् त, उसलाई बोलाउँछु नि त, त्यहाँ होइन भाइ यता आऊ न उता जाऊ भनेर भन्छु, फेरि ऊ त्यता नगएर उता गयो भने म त्यही भन्छु क्या। तर परमेश्वरले नि निनानब्बे सहरमा जोनालाई पठाउनु भयो, ऊ अर्कै बाटो लागिरहेको प्रभुले देखिरहनु भएको थियो क्या है, प्रभुले बोलाइरहनु भएन क्या है। हामीलाई धेरैचोटि कस्तो लाग्छ भने प्रभु प्यात्याङ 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 बोलिरहनु हुने परमेश्वर हो जस्तो लाग्छ। बाइबल पढ्दा है अब्राहमसँग अलिकति बोल्नुभयो, अलिकति स्टोरी सक्यो, फेरि बोलिहाल्नु भएको छ, त्यस्तो लाग्छ क्या हामीलाई। फेरि अलिकति केही हुन्छ फेरि बोलिहाल्नु भएको छ। वास्तवमा नि त्यस्तो होइन रहेछ क्या। म यसो हेर्छु अनि मेरो आफ्नो प्रभुसँगको सम्बन्ध छ एउटा, त्यतिखेर प्रभु मसँग बोल्नुहुन्छ, चर्च आउँछु, वचन सुन्छु, हरेक सेवाहरूमा जान्छु, हप्तैभरिको सेवामा जान्छु, वचन सुन्छु। अन्त टाइम पाउँदै पछि म फेसबुक निकाल्छु, त्यहाँ पनि कसैले सानो सानो क्लिप्सहरू हालिरहेको हुन्छ, युट्युबमा सुन्छु, वाट्सएपमा कसैले क्लिप्स हालेको हुन्छ, कसैले क्याप्सन स्टोरीहरू लेखेर हालेको हुन्छ क्या। यति बिघ्न है हामीले वचन सुनिरहेको हुन्छ क्या। अनि जब त्यसलाई मैले विचार्दै थिएँ क्या, प्रभु उनीहरूसँग भन्दा बेसी चाहिँ नि वास्तवमा प्रभु मसँग बोल्नु हुँदो रहेछ है। तर समस्या कहाँ छ भन्दै गर्दाखेरि नि एउटै ठाउँमा छ, हामीले विश्वास गरेको छैनौँ है, विश्वास गरेको छैनौँ। परमप्रभुको प्रतिज्ञा, उहाँको वचन चाहिँ नि हाम्रो जीवनमा हामीले रियल बनाएकै छैन क्या। जब हामी रियल बनाउँछौँ, विश्वास गर्छौँ भनेदेखिलाई त्यसले भरोसालाई जन्माउँछ अनि भरोसाले हामीलाई हिल गर्दै गरेको हुन्छ। अब हामीले सानोमा के गाउँथ्यौँ क्या, नुहा बाजे उहाँले जहाज बनाए, मानिसहरू आएर गिल्ला गरे। म बाइबल पढ्दै गर्दाखेरि त्यो ब्लुप्रिन्टहरू दिनुभएको छ परमेश्वरले, यति हात लामो, यति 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 भनेर ब्लुप्रिन्ट दिनुभएको छ क्या। तर पढ्दै गर्दाखेरि चाहिँ त्यो यति फिट उति फिट भन्दै गर्दाखेरि चाहिँ नि हामीलाई सजिलो लाग्छ क्या। तर म इमेजिन गर्छु क्या, संसारको हरेक जन्तु चाहिँ नि जोरी जोरी गरेर बस्नु पर्थ्यो क्या। हात्ती जस्तो जन्तु त कतिवटा थियो होला भन्नुहोस् त, नुहालाई जुन जहाज बनाउनु लाउनु भएको थियो। अन्त म इमेजिन गर्छु नुहा एक्लैलाई है परमप्रभु बोल्नुभयो अनि नुहा यस्तो यस्तो काम गर ल भनेर भन्नुभयो क्या। सम्पूर्ण संसारले पत्याएन त्यो कुरालाई है, नुहालाई खिल्ली गरेको छ, किनभने त्यो टाइममा के हुन्थेन, जलप्रलय हुन्थेन, बादलहरू फाटेको थिएन क्या। तर नुहालाई भन्दै गर्दाखेरि नि नुहा एक्लै मान्छेले, उसको परिवारले मात्रै पत्यायो क्या। सानो जहाज बना भनेको होइन नि, यो चर्च जत्रो पनि बना भनेको होइन, तर संसारको सबै कुरा हट्नुपर्ने, जन्तुहरू हट्नुपर्ने है, जहाज बनाउनु भनेर भन्नुभएको क्या। कतै यो त मेरो भावना त होइन, मेरो कल्पना त होइन भनेर उसले भनेन क्या। तर परमप्रभु बोल्नुभयो नि, उसले पत्यायो। हामीले अघि पढ्दै थियौँ उत्पत्ति 6:9 है, नुहा चाहिँ धर्मी मान्छे थियो अरे क्या। अनि धर्मी मान्छे चाहिँ के गर्छ? आफ्नो विश्वासद्वारा के गर्छ? जिउँछ। आमेन, आमेन। म के कुरालाई भन्छु भन्ने गर्दा हामी हताश भइरहेको होला, हामी थाकिसकेको होला कतिवटा भागमा, तर म के कुरालाई भन्छु भन्दै गर्दाखेरि विश्वाससँग तपाईँ जे कुरालाई गर्दै हुनुहुन्छ नि, त्यो कुरा परमप्रभुले निश्चय नै पुरा गर्नुहुन्छ है। म सानो स्टोरी, एउटा स्टोरीलाई बताएर म मेरो वचनलाई म अन्त गर्छु है। म याद थिएन मैले भन्छु भनेर, तर याद आयो अहिले है, अन्त मैले भन्नुपर्छ होला जस्तो लाग्यो है। मुनि चर्च थियो, यहाँ मुनि हाम्रो भुइँमा थियो। अनि जुन चाहिँ समयदेखि म प्रार्थना सेवामा आएँ, त्यतिखेरदेखि हाम्रो पास्टर आन्टीले नि एउटा प्रार्थनाको विषयलाई राख्नुहुन्थ्यो क्या। अनि त्यो प्रार्थनाको विषय चाहिँ के थियो भन्दै गर्दाखेरि आन्टीको दुईजना भाइ थियो है, एकजना भाइ चाहिँ हराएको थियो क्या। अनि हामीले प्रार्थना गर्थ्यौँ, हरेक शुक्रबार हामीले प्रार्थना गर्थ्यौँ क्या, प्रार्थना गरि नै रहन्थ्यो, प्रार्थना गरि नै रहन्थ्यो, प्रार्थना गरि नै रहन्थ्यो क्या। अनि एक दिन समय आयो है, त्यो प्रार्थना चाहिँ मैले थाहा भएकोदेखि चाहिँ मैले भनेको, तर उहाँले कहिलेदेखि चाहिँ गर्दै हुनुहुन्थ्यो होला क्या, उहाँ थाक्नु भएन कहिले पनि क्या, प्रार्थना गरि नै रहनुभयो। अनि एक दिन है एउटा खबर आउँछ, हामी यही चर्चमा थियो है, भेटाउनु भयो अरे क्या। अनि कतिजना फिलिपहरू अन्त सिलगढीमा भएको मामाहरू उहाँहरू जानुभयो। अवस्था कस्तो थियो भन्ने गर्दाखेरि उहाँले प्रभु पाउनु भएको थिएन क्या। हामी प्रभुप्रति धन्यवादी त भयो आन्टीहरू सँगसँगै है, खुसी लाग्यो हामीलाई, फिलिप मनोजहरू खुसी हुँदै गएको थियो क्या, खुसी लागेको थियो, तर उहाँले प्रभु पाउनु भएको थिएन। अन्त एक दिन समय आयो है, उहाँसँग समय धेरै कम्ती थियो क्या, किनभने उहाँ बित्न लाग्नु भएको थियो। अनि प्रभुले घरमा ल्याउनु भयो है, घरमा ल्याउनु भयो। उहाँले निरन्तर प्रार्थना गर्नुभएको, बुढेसकालसम्म मेरो भाइलाई म हेर्छु भनेर आन्टीले प्रार्थना गर्नुभएको थियो होला। फिलिपले बुढेसकालसम्म म मेरो मामालाई मामा भन्छु भनेर भनेको थियो होला क्या। तर समय थिएन क्या उहाँसँग, उहाँ बिमारी हुनुहुन्थ्यो, उहाँलाई यो ठाउँमा ल्यायो, उहाँ बित्नुभयो। तर मजाको कुरा नि, जब परमप्रभुले काम गर्नुहुन्छ नि, उहाँ बित्नुभन्दा अगाडि है उहाँले प्रभुलाई ग्रहण गर्नुभयो क्या। अनि उहाँ अहिले परमेश्वरको घरमा हुनुहुन्छ। जब उहाँहरू जानुहुन्छ नि त्यो घरमा, जुन चाहिँ ठाउँमा चाहिँ रोगले मृत्युले कहिले पनि अलग गर्नु सक्दैन क्या, त्यो प्रभुको करुणा हो। आमेन। म के कुरालाई भन्छु भन्ने गर्दा हाम्रो जीवनमा म यस्तो व्यक्तिहरूलाई धेरैलाई थाहा पाउँछु क्या, परिवारको निम्ति तपाईँले प्रार्थना गर्नुभएको छ, मेरो परिवार बाँच्नुपर्छ, मेरो परिवारले उद्धारलाई चाख्नुपर्छ, तपाईँले नचिनिकन मर्नु हुँदैन भनेर तपाईँले प्रार्थना गर्नुभएको छ। तर नि तपाईँले जति प्रार्थना गर्नुभयो नि, दिनदिनै नि सिचुएसन बिग्रेको तपाईँले देख्दै हुनुहुन्छ क्या। वर्षौँ वर्षौँ भयो होला है, हुँदैन रहेछ, झन् सुसमाचार सुनाउनुहुन्छ, उनीहरूको हृदय झन् कठोर भएर गएको तपाईँले देख्दै हुनुहुन्छ होला। तर म के कुरालाई भन्छु भन्ने गर्दा नि, परमप्रभु भन्नुहुन्छ क्या, जब उहाँलाई हामीले भन्छौँ भनेदेखिलाई उहाँले हाम्रो पुकारालाई सुन्नुहुन्छ, उहाँले गर्नुहुन्छ क्या, उहाँले निश्चय गर्नुहुन्छ। आन्टीले गर्नुभएको प्रार्थना है, समय लाग्यो, प्रकाश समय ठहराएको समयसम्म लाग्यो क्या, तर उहाँ निरन्तर उहाँ पर्खि नै रहनुभयो, निरन्तर उहाँले प्रार्थना गरि नै रहनुभयो क्या। अनि उहाँ आउनुभयो है, उहाँले भेट्नुभयो। अनि जुन ठाउँमा जानुभएको छ त्यहाँ चाहिँ कसैले पनि नि अलग गर्न सक्दैन, कुनै कुराले पनि अलग गर्नु सक्दैन क्या। म के कुरालाई भन्छु भन्ने गर्दा तपाईँको फास्टिङको दिनहरूलाई तपाईँले लम्बाउनुहोस्, प्रार्थना गर्ने तपाईँको परिवारको लागि प्रार्थना गर्ने दिनहरूलाई तपाईँले लम्बाउनुहोस् क्या। तपाईँको दुर्बल घोडाहरूलाई तपाईँले नि बलियो तपाईँले बनाउनुहोस्। म के कुरालाई भन्छु भन्ने गर्दा परमप्रभु परमेश्वरले निश्चय नै हाम्रो परिवारमा काम गर्नुहुनेछ। आमेन, आमेन।
अघि हामीले हेर्दै थियौँ, तिमीहरू दुष्ट छौ, तर भए त तिमीहरूको छोराछोरीले रोटी माग्दै गर्दाखेरि चाहिँ नि तिमीहरू ढुङ्गा दिँदैनौ। तिमीहरू दुष्ट छौ, तर भए पनि तिमीहरूको छोराछोरीले नि तिमीहरूलाई माछा माग्दै गर्दा तिमीहरूले साँप दिँदैनौ। हाम्रो परमेश्वरले झन् हामीले माग्दै गरेको कुरा चाहिँ नि कति व्रत है असल कुरा दिनुहुन्छ भन्ने कुरा नि म यो कुरालाई भन्छु है। हामीलाई सताइरहेको होला फ्युचरमा के गर्नुपर्ने है प्रतिज्ञा छ जेरेमिया 29:11। म आजको दिनमा नि म यो कुरालाई भन्छु, जब हामीले है विश्वास गरेर हिँड्छौँ भने नि मेरो उद्धारकर्तालाई, कर्ताको कार्यलाई मैले मेरो जीवनमा देख्न सक्छु क्या। उहाँ नै मेरो परमेश्वर हुनुहुन्छ भनिकन म जान्न सक्छु। हिजो हामीले बहिनीकोबाट सुन्दै थियौँ नि क्या, पावलले भने मैले मेरो नि जीवनमा मैले मेरो लडाइँलाई चाहिँ नि असल लडन्तलाई मैले लडेको छु, मैले मेरो दौडलाई सिद्धाएको छु। त्यही व्यक्तिले भन्छ धर्मी जन चाहिँ नि विश्वासद्वारा के गर्छ? जिउँछ। उसले आफ्नो दौडलाई कसरी सिद्ध्यायो होला? समस्या आउँदै गर्दा उसले कसरी सामना गर्यो होला क्या? एउटै कुरा हो, उसको विश्वासद्वारा। आजको दिनमा मैले भन्नुपर्ने कुरा यति मात्र हो है। तपाईँले यदि विश्वास गर्नुहुन्छ भने समस्या बदलेको हुँदैन, विश्वास गर्नुहुन्छ भने त्यसले भरोसालाई जन्माउँछ क्या। मैले हेर्दै थिएँ अन्त फेथ भन्ने शब्द चाहिँ कहाँबाट आयो भने फ्रेन्च वर्डबाट आएको रहेछ। अनि त्यसलाई ल्याटिनमा चाहिँ त्यसको मिनिङ चाहिँ के रहेछ भन्दै गर्दाखेरि चाहिँ नि लोयल्टी अनि फेथफुलनेस रहेछ क्या, इमान्दारी अनि विश्वासयोग्यता भनेर चाहिँ मेन्सन गरेको रहेछ, भनेको रहेछ क्या। त्यसको अर्थ त्यो रहेछ। अनि त्यसको मतलब चाहिँ के हो भन्दै गर्दा परमप्रभुले नि अब्राहमलाई भन्नुभयो, त्यो साराले एउटा छोरा जन्माउँछ, उमेर गइसकेको छ, बुढी बोजू भइसकेको छ, तर उसले विश्वास गर्यो है। लोयल्टी अनि फेथफुलनेस चाहिँ नि उसले त्यो ठाउँमा देखाएको छ क्या। जब हामी त्यो कुरालाई देखाउँछौँ भनेदेखिलाई परमप्रभुले हाम्रो जीवनमा निश्चय नै कार्य गर्नुहुन्छ। आमेन, आमेन। छोटो प्रार्थना गरौँ न। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जुन कुरा बोल्नु भएको छ प्रभु, तपाईँले पुरा गर्नुहुन्छ। ओ परमेश्वर, तपाईँ प्रतिज्ञालाई पुरा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ जीवनलाई ल्याउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, अन्धकारमा ज्योतिलाई ल्याउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँको वचनले यसरी भन्छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि त्यो वचन चाहिँ देहधारी हुन आयो भनेर प्रभु। अनि म यो समय यो कुरालाई भन्छु, आज बोलिएको वचन चाहिँ परमेश्वर हाम्रो जीवनमा फ्लेसमा परिवर्तन भएको होस्। पवित्र आत्मा, हामी यही कुरालाई भन्छौँ, तपाईँ जिउँदो हुनुहुन्छ प्रभु, हामी तपाईँमा भरोसा गर्छौँ, हामी तपाईँलाई विश्वास गर्छौँ प्रभु। हाम्रो निभ्दै गरेको प्रभु जुन विश्वास छ तपाईँले फेरि पनि पुनर्जीवित तपाईँले बनाउनुहोस् भनिकन हामी बिन्ती गर्छौँ। पवित्र आत्मा, तपाईँले हामीलाई सामर्थ्य दिनुहोस् प्रभु। जुन बाटोबाट भएर हामी जाँदैछौँ, जुन जर्नीमा हामी हिँड्दैछौँ प्रभु, त्यो जर्नीमा हिँड्दै गर्दाखेरि परमेश्वर हामीले विश्वास गर्न सकौँ प्रभु। हामी यही कुरालाई भन्छौँ प्रभु, तपाईँ चाहिँ ढोकालाई खोल्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ मार्गलाई तयार गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ तपाईँ वन जङ्गलहरूमा प्रभु बाटोलाई तयार गर्नुहुने, मरुभूमिमा प्रभु तपाईँ नदीहरू बगाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामी यही कुरालाई भन्छौँ प्रभु, हामी तपाईँमा भरोसा गर्छौँ। तपाईँको वचनले भन्छ तपाईँको बाटोलाई हेर्नेलाई प्रभु तपाईँले नवीन सामर्थ्य दिनुहुन्छ भनेर प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा समर्पण गर्दै बिन्ती हामीलाई माया गर्नुहुने येशू ख्रीष्टको